मसिना विद्यार्थीहरू धेरै पटक यो अग्लो लगभग 7 मिटरभन्दा अग्लो यो जुन यहाँ ठाउँ छ त्यहाँबाट विद्यार्थीहरू पटक पटक लडेर चाहिँ गम्भीर घाइते भएको छ।
यहाँबाट चाहिँ अरूभन्दा पनि होइन बढी चाहिँ बच्चा, सानो बच्चाहरू जोखिमपूर्ण छ भनेर नै हामीले त्यो फिलिङ गरेर एउटा गरिरहेको छौँ।
र हामीले यो विषयमा पटक पटक उहाँहरूलाई अनुरोध गऱ्यौँ। अनुरोध गर्दा पनि उहाँहरूले हुँदैन चाहिँ भन्नुभएको छैन, तर गरिदिन्छु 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 भन्नुभएको चाहिँ लगभग 4 वर्षभन्दा बढी भइसकेको छ।
सबै रेडी भइसक्यो, त्यो डन्डीले गर्दा रोक्यो कि हामीले जाली किनेर लिएर आइसकेका छौँ।
हस्, ल दसैँ तिहारको बिचमा बन्छ होइन त सर?
हजुर हजुर हजुर।
सिमेन्टको वालमाथि यसरी ग्याबिन जाली बसेको चाहिँ मैले देखेको छुइनँ। यहाँ चाहिँ यो हालिएको छ। यो प्रत्यक्ष विद्यार्थीको समस्यासँग चाहिँ विद्यार्थीको स्वास्थ्यसँग विद्यार्थीको जीवनसँग खेलवाड भयो जस्तो हामीलाई चाहिँ लागेको छ।
15 गते तपाईँसँग कुराकानी हुँदा तपाईँले दसैँ तिहारको बिचमा बन्छ भन्नुभएको थियो नि त। ओके, हजुर हजुर।
नलाउने भन्ने इन्टेन्सन होइन, होइन। अब के छ भने तपाईँको उहाँहरूले पहिला चाहिँ जाली मात्र ल्याइदिए हुन्छ भन्नु, असारमा हामीले जाली मात्र पठाइदियौँ।
सरस्वती मावि षडानन्द नगरपालिका वडा नम्बर 10 साङपाङमा एउटा विषयमा केन्द्रित रहेर कुराकानी गर्नको निम्ति हामी त्यो विद्यालयमा असोज 15 गते जाँदै गर्दा त्यहाँ अर्को एउटा नयाँ ट्विस्ट अर्थात् नयाँ विषय पनि हामीलाई प्राप्त भएको थियो र त्यो विषय चाहिँ खास गरेर के थियो भने लगभग आजभन्दा 4 वर्ष अगाडि नै त्यो विद्यालयको कम्पाउन्डमा लगाइएको जुन फेन्सिङ जाली थियो त्यो जाली चाहिँ तुर्केदेखि फालिदो बाटोसम्मको जुन अहिले सडकलाई पिच गर्ने क्रम छ र पिचको काम भइरहेको छ, त्यो निर्माण कम्पनी बानिया कन्स्ट्रक्सनले चाहिँ सडक चौडा गर्ने क्रममा विद्यालयको फेन्सिङ जाली भत्काएको र उक्त जाली चाहिँ पछि त्यो कम्पनीले विद्यालयलाई जस्ताको त्यस्तै निर्माण गरिदिने अर्थात् बनाइदिने शर्त राखेको, तर अहिलेसम्म पनि बनाइदिएको छैन भन्ने गुनासो सरस्वती मावि साङपाङका भूतपूर्व व्यवस्थापन समितिका अध्यक्ष एवं वर्तमान सल्लाहकार समितिका संयोजक राजन विक्रम राईज्यूले हामीलाई गुनासो गर्नुभयो। यो कम्पनीलाई, सम्बन्धित कम्पनीलाई यो बनाउनको निम्ति ताकेता चाहिँ अहिलेसम्म गर्नु भएन?
गरेका छौँ, हामीले यो गरेका छौँ। म विवेश अध्यक्षबाट अहिले मेरो पदावधि सकिएर नयाँ बनिसकेको लगभग 4 वर्षभन्दा बढी भइसक्यो। जब यो काम सुरु गर्यो, सुरु गर्दाखेरि हामीले यो भौतिक पूर्वाधार कार्यालय भोजपुर र ठेकेदार लामा बानिया निर्माण जेबीको प्रतिनिधिहरूलाई हामीले भनेका थियौँ, यो भत्काइसकिसकेपछि तपाईँहरूले यहाँ फेन्सिङ जाली लाउन पर्छ, यो प्रदेश र जिडब्लुएसको पैसाबाट हामीले विद्यालय कम्पाउन्ड गरेका हौँ, विद्यार्थीहरू असुरक्षित हुन्छ, पठन पाठनमा असर गर्छ, बाहिरबाट वस्तुभाउ ल्याउँछ, यो तपाईँहरूले तुरुन्त यो चाहिँ काम गर्नुपर्छ भन्दाखेरि उहाँहरूले सहमति गर्नुभएको थियो। सहमति गरेर भत्काउनु भएको थियो र वाल पनि माथिसम्म हालिदिने भन्ने कुरा थियो, तर पछि उहाँहरूले वाल पनि माथिसम्म हालिदिनु भएन। पछि हामीले अहिले जोडबल गरिसकेपछि अलिकति वाल चाहिँ माथि थपिएको छ, त्यो कति बलियो छ हामीलाई थाहा छैन त्यो। र अहिले यो जालीको लागि पटक पटक हामीले ताकेता गऱ्यौँ। पटक पटक ताकेता गर्दाखेरि भौतिक पूर्वाधार कार्यालय भोजपुरलाई भन्नुपर्छ भन्ने कुरा आयो र भोजपुरलाई हामीले पटक पटक भौतिक पूर्वाधार कार्यालय भोजपुरलाई हामीले भन्यौँ, उहाँहरूले हुँदैन चाहिँ भन्नु भएन, हुन्छ नै हुन्छ भन्नुभयो। तर अहिलेसम्म यो जाली लाउने काम भएको छैन र यो जाली नलाउँदाखेरि चाहिँ, यो फेन्सिङ जाली लगाएर कम्पाउन्ड नगर्दाखेरि चाहिँ यहाँ बाहिर गेट भए पनि वस्तुभाउहरू भित्र पस्ने, विद्यार्थीहरू यहाँबाट चाहिँ बाहिर जाने, बाहिरको चाहिँ पब्लिकहरू यो स्कुलभित्र पस्ने लगायतको कार्यहरू हुन गएको छ र जसले चाहिँ पठन पाठनमा सिधा असर गरेको छ। र अर्को कुरो, मसिना विद्यार्थीहरू धेरै पटक यो अग्लो लगभग 7 मिटरभन्दा अग्लो यो जुन यहाँ ठाउँ छ त्यहाँबाट विद्यार्थीहरू पटक पटक लडेर चाहिँ गम्भीर घाइते भएको छ र हामीले यो विषयमा पटक पटक उहाँहरूलाई अनुरोध गऱ्यौँ। अनुरोध गर्दा पनि उहाँहरूले हुँदैन चाहिँ भन्नुभएको छैन, तर गरिदिन्छु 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 भन्नुभएको चाहिँ लगभग 4 वर्षभन्दा बढी भइसकेको छ।
हस् सर, तपाईँ चाहिँ अब एनी टाइम स्कुलमा भइरहनु पर्ने र निमित्त प्रको जिम्मेवारी पनि भइरहँदाखेरि अब झट्ट हेर्दा चाहिँ यो केही होइन भने जस्तो लाग्ने, जस्तै उहाँले भन्नुभयो अनुसार केही बच्चाहरूमा चाहिँ त्यो खालको समस्या पनि आयो भन्नुभयो, त्यो समस्या आइरहँदाखेरि तपाईँहरूलाई चाहिँ कस्तो खालको असर पुगेको छ त्यसले?
प्रत्यक्ष रूपमा त अब यहाँबाट चाहिँ अरूभन्दा पनि होइन बढी चाहिँ बच्चा, सानो बच्चाहरू जोखिमपूर्ण छ भनेर नै हामीले त्यो फिलिङ गरेर एउटा गरिरहेको छौँ। अनि अगाडि कहिले हो यो ताकेता पत्र पनि 2-3 पटक दिइसकेको छ।
तपाईँहरूले
हामीले त्यो चाहिँ एकदम गरेरै हो
यो बनाइदिनको निम्ति माग गरेर।
दिने भनेर नै उहाँहरू बसेरै अनि यो ग्याबिन जाली माथिबाट भयो, तल मेसिनरी गरेर माथि अनि अलिकति वाल चाहिँ थप्नुभयो। अनि यो फिलिङ गर्नु बाँकी थियो, यो चाहिँ हिजो अस्ति यो वर्षे बिदाभन्दा अगाडि फिलिङ गरिदिनु भयो क्या हो।
त्यहाँदेखिको त्यत्तिकै रहिरहेको। यो हामी गरिहाल्छौँ।
यो फिलिङ पनि यो जुन माटो लाग्यो यो पछि मात्रै गरेको हो, पहिला थिएन?
थिएन, हिजो अस्ति मात्रै गरेको, यो हिजो अस्ति मात्रै गरेको।
ए
यो असार कति हाम्रो पहिलो हप्तादेखि बिदा भयो, वर्षे बिदा, त्यतिखेर मात्रै, त्योभन्दा अलिकति अगाडि मात्रै गरिसकेको थियो फिलिङ पनि।
हजुर।
हामीले पहिले के भन्यौँ भने यो पहिले एउटा प्रांशु उपाध्याय भन्ने इन्जिनियर आउनु भएको थियो भौतिक पूर्वाधार कार्यालय, उहाँले चाहिँ 6 मिटर अग्लो स्क्रिन वाल हाल भन्नुभएको थियो यहाँ उहाँको ठेकदारलाई, र त्यो सुटेबल पनि थियो, यस्तो हुँदैन थियो। तर पछि एउटा भौतिक पूर्वाधार कार्यालयकै एउटा कन्सल्टेन्ट इन्जिनियर भन्थ्यो मानबहादुर मगर कि के भन्ने, उहाँ र अर्को यहाँको फेरि एउटा लामा बानिया निर्माणको चाहिँ ओभरसियर दुईजना भएर वाल चाहिँ एकदमै कम लागिएको छ तल। यो लगभग कति 2.5 मिटर 3 मिटर मात्रै अग्लो वाल छ, त्यो सिमेन्टेड वाल। त्यहाँदेखि माथिबाट ग्याबिन जाली हालियो। यो कतिको बलियो छ हामीलाई थाहा छैन होइन। यो चाहिँ मैले कहीँ पनि देखाएको छुइनँ। अहिले सिमेन्टको वालमाथि यसरी ग्याबिन जाली बसेको चाहिँ मैले देखेको छुइनँ। यहाँ चाहिँ यो हालिएको छ। अनि पहिले चाहिँ यहाँ वरिपरि जाली थियो र हाम्रो भनाइ चाहिँ यत्रो ठुलोबाट पटक पटक विद्यार्थी लडेको छ, यो छिटोभन्दा छिटो यो चाहिँ फेन्सिङ जाली चाहिँ हालिदेऊ भनेर हामीले उहाँहरूलाई अनुरोध गरिरहेका छौँ।
यो भत्काउनु पर्ने कारण चाहिँ के थियो? यो सडक तलबाट सरेर माथि आउँदाखेरि नै यो ग्याबिन भत्केको हो?
हजुर हजुर, हो हो हो। पहिले यहाँ र्यापले राम्रो एउटा स्ट्रक्चर हालिदिएको थियो। सडक साँघुरो भयो भन्यो, साँघुरो भयो भनिसकिसकेपछि हामीले भत्काउन दिएनौँ। केही समयसम्म हामीले भत्काउन दिएको थिएनौँ। पछाडि यो सडकको चौडाइ पुग्दैन भनेर भत्काउने काम भयो। र भत्काउँदाखेरि हामीलाई के भनिएको थियो भने विद्यालयमा कुनै पनि क्षति नहुने गरिकन हामी वाल हाल्छौँ भन्नुभएको थियो। तर उहाँहरूले त्यो मापदण्ड बमोजिम उहाँहरू जानु भएन। यो चाहिँ अब ठेकेदार भन्दा पनि बढी यो यहाँ काम लाउने निकाय पूर्वाधार कार्यालयको चाहिँ अलिकति कमजोरी छ जस्तो हामीलाई चाहिँ लाग्छ।
यो फिलिङ्स पछि गरिएको रहेछ, यो अलिकति फिलिङ अनुसारको यो वाल अझै पर्याप्त भएन कि भन्ने देखिन्छ। यो कस्तो?
भएन, यो त पर्याप्त नै भएन जस्तो लाग्छ हामीलाई।
त्यही त, वाल तल छ होइन ग्याबिन।
इनकेस यो वाल भत्कियो भने हाम्रो तिनटैमा असर गर्छ। यो हाम्रो विज्ञान प्रयोगशाला हो, यो GWS ले चाहिँ बनाइदिएको यो विज्ञान प्रयोगशाला हो यो। अनि यो पल्लो हाम्रो यो प्रदेश सरकार र नगरपालिकाले खर्च गरेर संयुक्त रूपमा बनाइएको पर लामो भवन हो हाम्रो त्यो। यो भवन पनि पहिले झन्डै तानिएको थियो, पछाडि पनि वाल हामीले जबरजस्ती थप्यौँ त्यहाँ र मात्रै त्यो बचेको छ। यो वाल गयो भने यो दुइटै भवनहरू जान्छ। म चाहिँ नगर स्तरीय विद्यालय व्यवस्थापन समितिको संयोजक पनि हो सडानन्दको। यो निर्माण कार्यहरू यसरी चाहिँ धेरैवटा विद्यालयमा असर परेको छ। यो यस्तो निर्माण कार्यले गर्दाखेरि तल यो फालिपञ्चे प्राविमा पनि समस्या, आविमा पनि यस्तै छ समस्या। र यो प्रत्यक्ष विद्यार्थीको समस्यासँग चाहिँ विद्यार्थीको स्वास्थ्यसँग, विद्यार्थीको जीवनसँग खेलवाड भयो जस्तो हामीलाई चाहिँ लागेको छ। किनभने विद्यालय जस्तो कुरोमा कम्तीमा भौतिक पूर्वाधार कार्यालय संवेदनशील बनेर यो काम चाहिँ बेलैमा गर्न लाउनु पर्ने हो। भोलि यहाँबाट विद्यालय यो विद्यालय आएको बेलामा 10-4 समयमा चाहिँ विद्यार्थी लड्यो भने त्यसको जवाफदेहिता एक अर्थमा स्कुलसँग हुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर विद्यालयले पहिले आफ्नो भइरहेको फेन्सिङ जाली चाहिँ अब यो बाटो निर्माण क्रममा भत्किएपछि त्यसको लागि ताकेता गर्दा पनि भौतिक पूर्वाधार कार्यालयले यो विषयमा तितो चाहिँ हाम्रो विचारमा भौतिक पूर्वाधार कार्यालयलाई जानुपर्छ र यसको बारेमा चाहिँ भौतिक पूर्वाधार कार्यालय संवेदनशील हुनुपर्छ। र म अब तपाईँहरू पत्रकार साथीहरू मार्फत के अनुरोध गर्न चाहन्छु भने यो काम छिटोभन्दा छिटो होस् र यो हामीलाई फेन्सिङ जाली नआउँदाखेरि यहाँ पठन पाठनदेखि लिएर विद्यालयको धेरै पक्षमा चाहिँ नकारात्मक असर परेको छ र यो कुरा चाहिँ सम्बन्धित निकायमा पुर्याइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सोही दिन हामीले सोही विद्यालयको कम्पाउन्ड आसपासमा रहेर बानिया कन्स्ट्रक्सनका एकजना जिम्मेवार व्यक्ति सुमन राईलाई टेलिफोन गर्दै गर्दा उहाँले दसैँ र तिहारको बिचमा फेन्सिङ जाली निर्माणको क्रम सकिने र विद्यालयलाई असर नहुने किसिमले हामी काम सम्पन्न गर्छौँ भनेर हामीलाई प्रतिबद्धता जनाउनु भएको थियो। तर हालसम्म पनि उहाँहरूले त्यो काम सम्पन्न गरिसक्नु भएको छैन र कामको सुरुवात समेत भएको छैन। र त्यस दिन अर्थात् असोज 15 गतेको दिन राजन विक्रम राई, त्यसै गरी विद्यालयका निमित्त प्रधानाध्यापक गोविन्द राई सरलाई समेत राखेर हामीले सुमन राईसँग गरेको यो टेलिफोन कुराकानी सुन्नुहोस्।
हजुर हजुर,
हजुर नमस्कार,
भन्नुहोस् न।
सुमन राई बोल्नुभएको? हजुर,
हजुर,
कता हुनुहुन्छ सर अहिले?
को बोल्नुभयो?
म यहाँ दिङ्लाबाट मञ्जुश्री अनलाइनबाट बोलेको सर। तपाईँसँग एउटा विषयमा थोरै कुराकानी गर्नु थियो, त्यही भएर।
के को लागि भन्नु न, भेट्नै पर्ने हो कि फोनमै हुन्छ?
ए फोनमै थोरै केही प्रश्नहरू गरौँ भनेर हजुरलाई।
हजुर हजुर, भन्नु न सोध्नु नि।
यो बानिया कन्स्ट्रक्सनको एकजना जिम्मेवार व्यक्ति पनि हुनुहुँदो रहेछ तपाईँ।
हजुर,
तपाईँहरूको यो बानियाको तुर्केदेखि फालिदो बाटोसम्मको यो जुन सडक छ, सडक खण्ड जुन तपाईँहरूले निर्माण गर्दै हुनुहुन्छ नि,
कालिदो बाटो। हजुर हजुर
यो साङपाङ खण्डमा चाहिँ ठ्याक्कै यो सरस्वती माविको यो ब्याक साइडमा रहेको एउटा वाल अनि यहाँको यो जुन फेन्सिङ जाली उहाँहरूले बनाउनु भएको रहेछ, यो चाहिँ सडक निर्माणको क्रममा तपाईँहरूले निर्माण गर्नको निम्ति सडक चौडा गर्दाखेरि भत्किएको भन्ने कुरो आयो होइन।
हजुर हजुर।
अनि तपाईँहरूले निर्माण हामी गरिदिन्छौँ भन्ने शर्त पनि थियो अरे। अहिले चाहिँ यतिका समय भयो, अहिलेसम्म अलपत्र अवस्थामा रहेछ। अनि विद्यालय प्रशासनले हामीलाई जानकारी गराएअनुसार उहाँहरूले ढिलासुस्ती गरिदिनु भयो, विद्यार्थीहरू यहाँबाट दुर्घटना हुने सम्भावना अधिक छ, यो विषयमा अलिकति तपाईँहरूले चासो लिइदिनु पर्यो भनेर उहाँहरूले भन्नुभए अनुसार मैले तपाईँबाट।
होइन, त्यसको लागि हामीले जाली किनेर लिएर आइसकेको छौँ।
हजुर
त्यो तारबारको कुरा गर्नुभयो होइन?
हजुर हजुर, तारबार।
हजुर, त्यो हामीले किनेर ल्याइसकेका छौँ, त्यहाँ नापेर किनेर लिएर आइसकेका छौँ। अब डन्डी छ भन्ने कुरा भयो त्यतिखेर, तार मात्र लिएर आयौँ हामीले।
हजुर
अब डन्डी चाहिँ रहेन त, डन्डी छैन भन्ने कुरा आयो।
हजुर,
डन्डी ल्याएपछि त्यो काम तत्काल सुरु भइहाल्छ। जाली ल्याएर राखिसकेका छौँ हामीले मेसबार।
डन्डी आउन बाँकी तपाईँहरूको
हजुर, डन्डी आउने बित्तिकै सुरु गराइदिन्छ।
कहिले आउँछ सर तपाईँहरूको लगभग?
अब दसैँ लागिहाल्यो, दसैँ तिहारको बिचमा गरौँला सर।
ए, दसैँ तिहारको बिचमा बन्छ।
हजुर, सकेसम्म कोसिस गरौँला।
अब यो कस्तो छ भने हामीलाई त्यत्रो असर नहोला, विद्यालय पनि असर नहोला होइन, तपाईँहरूलाई पनि त्यत्रो धेरै आरोपै लाउन खोजेको चाहिँ होइन, तर यो बच्चाहरूसँग जोडिसकेपछि अब बच्चाहरू लड्ला, संवेदनशील कुरा हो नि त होइन।
हो हो,
त्यो हुनाले दुर्घटना भएर भोलि समस्या बेहोर्नुभन्दा अलिकति चाँडो भइदिए हुन्थ्यो भन्ने हाम्रो चाहिँ धारणा होइन।
अलिकति सिरियसै हुनुपर्ने कुरा हो।
अनि उहाँहरूले चाहिँ बनाइदिन्छु भन्ने सम्झौता थियो, नबनाउनु भएको भन्ने कुरोले गर्दाखेरि।
होइन, बनाउने भएर मेस सबै रेडी भइसक्यो, त्यो डन्डीले गर्दा रोक्यो कि हामीले जाली किनेर लिएर आइसकेका छौँ।
हस् ल, दसैँ तिहारको बिचमा बन्छ होइन त सर?
हजुर हजुर हजुर,
हस् हुन्छ, हजुरलाई यो समयको लागि धन्यवाद।
हुन्छ हुन्छ।
हस् हस्। बानिया कन्स्ट्रक्सनका प्रतिनिधि सुमन राईले दसैँ र तिहारको बिचमा उक्त फेन्सिङ जालीको काम सम्पन्न गरेर विद्यालयमा जुन किसिमले बच्चाहरू विद्यार्थीहरू असुरक्षित भएका छन् त्यो वातावरणबाट हामी मुक्त गराउँछौँ भनेर गरेको प्रतिबद्धता आज माघ महिनाको 7 गते बितिसक्दा समेत सम्पन्न नभएपछि पुनः आज यो विषयमा कुराकानी गर्नको निम्ति मैले सुमन राईलाई टेलिफोन गर्ने प्रयत्न गरिरहेको छु। हेरौँ सुमन राईको फोन लाग्छ या लाग्दैन। उहाँको फोन लागेको छ।
हेलो,
हजुर नमस्कार। हजुर
नमस्कार, को बोल्नुभयो?
सुमन राई बोल्नुभएको होइन सर?
हजुर हजुर,
ए म यहाँ दिङ्लाबाट सूर्य तामाङ भन्ने मान्छे बोल्दैछु सर।
दिङ्लाबाट।
हजुर, यो मञ्जुश्री अनलाइनबाट सर।
के को लागि होला?
तपाईँसँग हामीले असोज 15 गते कुराकानी पनि गरेका थियौँ। यो तपाईँहरूको बानिया कन्स्ट्रक्सनले सरस्वती मावि साङपाङको त्यो कम्पाउन्डको त्यो जाली जुन भत्काएको थियो नि सडक निर्माणको क्रममा,
हजुर हजुर।
त्यो बनाइदिन्छौँ, जाली आइसकेको छ, डन्डी मात्रै आउन बाँकी छ, दसैँ तिहारको बिचमा बन्छ भनेर तपाईँले भन्नुभएको थियो। के भयो सर त्यो अहिलेसम्म बनेको रहेन रहेछ? यहाँ गुनासो आइरहेछ त्यो हुनाले।
ए त्यसको लागि सामान पठाउँछु भन्दै हुनुहुन्थ्यो। म पनि अहिले घरतिर छु, अलिक सन्चो नभएर रेस्ट गरिरहेको छु।
अहिले कता हुनुहुन्छ सर?
म हेटौँडा घरतिर छु।
तपाईँ घरै हेटौँडा?
हजुर हजुर।
यहाँ अहिले कसले हेर्नुहुन्छ, कसले ह्यान्डलिङ गर्नुहुन्छ सर यो कामको चाहिँ?
अहिले त्यही भएको निशान भन्ने हुनुहुन्छ, निशान खत्री।
हजुर
अनि उद्धव सर, उद्धव भन्ने नि त उद्धव नेउपानेले हेर्ने साइट होइन, हजुरलाई पनि थाहा होला।
हजुर हजुर हजुर,
उद्धव सरले पठाउँछु भन्नुभएको थियो अस्ति भर्खर, मलाई एक हप्ता अगाडि नै पठाएर गराइदिन्छु भन्दै हुनुहुन्थ्यो, भएको छैन है हजुर।
अहिलेसम्म भएको छैन। त्यही त, अब असोज 15 गते तपाईँसँग कुराकानी हुँदा तपाईँले दसैँ तिहारको बिचमा बन्छ भन्नुभएको थियो नि त।
हो, त्यतिखेर चाहिँ अब डन्डी छ भन्ने कुरा भएको भएर मैले जाली मात्र बोकेर आएँ।
हजुर
अनि डन्डी रहेन फेरि डन्डीको समस्या अब यतातिर भोजपुरमा पनि नपाउने कि कता हो, इटहरीदेखि मगाउने कुरा भयो हाम्रो कम्पनीको।
हजुर हजुर
इटहरी अब गाडी नभएर पठाउँछु पठाउँछु भनेको मतलब मैले यसको लागि दुई महिनै भयो लगभग फलोअप गरेर आएको।
हजुर,
म अब यो एक हप्ताभित्र हुन्छ, एकचोटि एउटा नम्बर कल गर्नु न, 98520838, उद्धव नेउपाने।
उद्धव नेउपाने होइन त?
हजुर।
98 5 20। उहाँसँग कुरा हुँदा चाहिँ अब उहाँले चाहिँ अझै पनि आश्वासन नै दिने काम गर्नुभयो र उद्धव नेउपाने को टेलिफोन नम्बर दिनुभएको छ र उहाँलाई टेलिफोन म एकपटक गर्नेछु। उहाँलाई पनि टेलिफोन लागेको छ।
हेलो,
हजुर नमस्कार। हजुर
नमस्ते।
उद्धव सर बोल्नुभएको? हजुर।
हजुर हो,
ए म चाहिँ यता दिङ्लाबाट मञ्जुश्री अनलाइनबाट सूर्य तामाङ भन्ने मान्छे बोल्दैछु सर।
हजुर।
तपाईँ यो बानिया कन्स्ट्रक्सनको कुन पोस्टमा केमा हुनुहुन्छ सर?
म प्रोजेक्ट म्यानेजर हो।
हजुर। ए त्यहाँ एउटा समस्या गुनासो आयो कि त्यही भएर तपाईँसँग कुराकानी गरौँ भनेर।
भन्नु न।
हामीले असोज 15 गते यो सरस्वती मावि साङपाङमा चाहिँ यो तपाईँहरूको तुर्केदेखि फाल्दो बाटोसम्मको जुन सडक खण्ड तपाईँहरूले बनाउँदै हुनुहुन्छ नि, निर्माण गर्दै हुनुहुन्छ नि, त्यो सरस्वती माविको कम्पाउन्डको त्यो जाली चाहिँ तपाईँहरूको निर्माणको क्रममा भत्किएको रहेछ।
हजुर
अनि तपाईँहरूको कम्पनीले चाहिँ त्यो बनाइदिने शर्त थियो अरे। असोज 15 गते मैले तपाईँहरूको प्रतिनिधि सुमन राईलाई टेलिफोन गर्दा उहाँले दसैँ तिहारको बिचमा यो बन्छ, जाली आइसकेको छ, डन्डी आउन बाँकी छ भन्नुभएको थियो। अहिलेसम्म पनि बनेको छैन भन्ने गुनासो आयो। के कारणले हो सर यो रोकिएको चाहिँ?
हजुर, त्यसको जाली आइसकेकै छ।
हजुर
डन्डीको तपाईँको साइज तपाईँको चाहिँ उ ल्याउनु पनि तपाईँ एङ्गल सुमन सरले तपाईँको गरिदिन्छु भन्नु नि दसैँ तिहारपछि हाम्रो गाडी आएपछि ल्याउने भनेको उहाँ आफै बिरामी भएर हस्पिटल भएर बस्नु भएको छ।
हजुर हजुर।
अब उहाँ केही दिनमा डिस्चार्ज भएर आउँदै हुनुहुन्छ, आएपछि गरिदिनुहुन्छ।
त्यही त खास चाहिँ अब त्यहाँ विद्यालयको तल्लो साइडमा चाहिँ अलिकति ठुलो त्यो पर्खाल जस्तो अग्लो ठाउँ रहेछ, विद्यार्थीहरू लड्ने चान्स धेरै भयो भन्ने गुनासोहरू आयो होइन। त्यो हुनाले अब तपाईँहरूले प्रतिबद्धता पनि जनाउनु भएको रहेछ। अब कहिलेसम्ममा चाहिँ बन्छ होला सर लगभग?
त्यो विषयमा चाहिँ मलाई थाहा भएन होइन, प्रतिबद्धताको विषय चाहिँ थाहा भएन।
हजुर
सामान तपाईँको असारमै लगेको हो, राजेन्द्र विक्रम दाईले म गराइदिन्छु भनेर असारमै सामान पठाइदिएको।
हजुर।
हेर्नुहोस्, असारमै उहाँले मलाई फोन, म त्यतिखेर चाहिँ विराटनगर थिएँ, तपाईँले सामान किनेर पठाइदिनु म त्यो व्यवस्थापन गरिदिन्छु भन्नुभयो।
सामान चाहिँ उहाँलाई पठाइदिनु भएको तपाईँहरूले? हजुर
असारमा त हाम्रो 2-3 महिना साइड चलेन, मैले सामान असारमै किनेर पठाइदिएको।
हजुर। जाली चाहिँ?
त्यसपछि उहाँले बिच जाली हाम्रो अहिले त्यहाँ सापाई यार्डमै छ।
हजुर
त्यसपछि एङ्गल पहिला थियो, एङ्गल पछि अब स्कुलले यो भएन त्यो भएन भन्ने कुरा आएपछि उहाँहरूले एङ्गल चाहिँ हामीले फेरि नयाँ लगाइदिनु पर्ने भन्ने कुरा हो। त्यसको लागि कागजी प्रोसेस गरेर हामीले फेरि त्यसलाई चाहिँ पूर्वाधारबाट माग्यौँ।
हजुर
मागेपछि तपाईँको ल यसरी यसरी गर्ने भनेर हाम्रो सुमन सरसँग बसेर एउटा पूर्वाधार विकास कार्यालयले पनि एउटा ऊ गराइदिए जस्तो लागेको छ होइन।
हजुर हजुर हजुर
त्यसपछि उहाँले गरिदिन्छु भन्दै हुनुहुन्थ्यो। त्यसपछि उहाँ सन्चो नभएर यता आउनुभयो।
हजुर
अब तपाईँको एङ्गल पनि गइसकेको छ, हिजो आज गयो होला सायद।
हजुर
तपाईँको त्यहाँ चाहिँ लामो लान नमिल्ने भएर 6-6 फुट काटेर 7-7 फुट काटेर यहीँ काटेर, किनभने हाम्रो टिपरमा चाहिँ लामो नजाने भएर काटेर विराटनगरबाट पठाइसकेको छ।
हजुर हजुर
अब सुमन सर अब मलाई लाग्छ एक हप्ता जतिमा साइट जोइन हुनुहुन्छ।
हजुर।
त्यसपछि उहाँहरूले कति कति सेसिसमा लाउने भनेर त्यसपछि लगाइदिनुहुन्छ।
ए भनेपछि त्यहाँबाट सामान लोड भइसकेको छ सर?
गाडी अलरेडी त्यहीँ छ, सामान लोड भइसकेको छ। तपाईँको त्यो सिमेन्टी गाडीले हालेको छ, अब एक दुई दिन लाग्ला त्यहाँ पुग्न, 2 दिन चाहिँ त लगाइहाल्छ।
ए ए ए
सिमेन्टी गाडीमाथि कार्टुन हालिदिएको छ, हिजो काटेर यहाँ विराटनगरमा साइजिङ गरेको छ।
हजुर।
सिमेन्टी सौडीबाट आउने गाडी लिएर जान्छ। तपाईँको मलाई लाग्छ यो हप्ता जति सुमन 15 गतेसम्म त्यो लगाइदिइसक्छौँ।
ओके।
नलाउने भन्ने इन्टेन्सन होइन होइन।
हजुर हजुर
अब के छ भने तपाईँको उहाँहरूले पहिला चाहिँ जाली मात्र ल्याइदिए हुन्छ भन्नु, असारमा हामीले जाली मात्र पठाइदियौँ।
हजुर
त्यसपछि पछि त्यो डन्डी पनि चाहियो, डन्डी भएन यो भन्ने कुरा भएपछि त्यसलाई फेरि कागजी प्रोसेसमा पूर्वाधारलाई पठाउने, चिठी लेख्ने सबै कुराहरू भएपछि अहिले सबै पुगिसकेको छ।
हजुर।
त्यो तपाईँको 15 गतेसम्म लगाइदिन्छ। सुमन बिरामी भएर हो, सुमन बिरामी नभए पहिल्यै लगाइसक्थ्यो।
हस्। हजुर
सुमन बिरामी भएर बस्या भएको कारणले अलिकति ढिलो भयो, किनभने उसैले त्यो हेरे भएर कतिमा के गर्ने भन्ने कुरो उसैलाई मात्र थाहा छ, त्यो भएर हो।
हजुर। ए ओके सर, ल चाँडै खुसीको खबर सुन्न पाऊँ। हामीलाई त्यो गुनासो आएको हुनाले मैले यो प्रश्न तपाईँलाई गरेँ।
गुनासो आउँछ सर, अलिअलि गुनासो आएन भने त कसरी काम हुने, काम हुने त अलिअलि गुनासो त आउँछ।
हो नि। हजुर
तर वस्तुस्थिति तपाईँको हामीले नलाउने भन्ने इन्टेन्सन होइन।
हजुर
अब तपाईँ कस्तो छ भने त्यहाँ सामान पाउँदैन, सामान सबै इटरी विराटनगरबाट लानुपर्ने हुन्छ होइन।
हजुर हजुर
अब त्यहाँ अब भौगोलिक अवस्था तपाईँले पनि बुझ्नु भएको छ, त्यो भएर कति कुराहरू त्यहाँ चाहेर पनि हुँदैन, टाइम लाग्ने कारण त्यो हो होइन।
हजुर हजुर
अब फेरि त्यो लामो हाम्रो गाडीहरू अहिले लामो गाडीहरू गइरहेको होइन, टेलरहरू अब त्यो 6 फुटे 6 मिटरकै हालेर पठाइदिएर त्यहीँ काट्न नै मिल्थ्यो।
हजुर।
त्यो भएको कारणले ढिलो भयो हो। लामा पनि नपाउँदो रहेछ कि त्यो एङ्गल चाहिँ फेरि।
हजुर हजुर।
मैले डिङ्गलामा पनि बुझेर त्यतिखेर सुमन सरलाई त्यहाँ पाउँछ भने त्यहीँबाट किनेर लगाइदिनु, जाँदै नै पैसा दिदियो भनेको थिएँ।
हजुर।
डिङ्गला पाउँदैन, तुम्लिङटारमा पाउँछ भन्नु, अब तुम्लिङटार फेरि अपाए पर्ने होइन, त्यो भएर विराटटारबाटै पठाइदिने भनेर पठाइदिएको छ।
हजुर। हजुर।
आज 7 गते भयो, मान्नुहोस् न 20 गते यो महिनाभरि हुन्छ भनौँ न, अब 4-5 दिन लाग्ला सुमन सर त्यहाँ पुग्न।
ए हजुर।
उहाँले 10 गतेसम्म लिभ लिनु भएको छ।
हजुर।
10 गते पछि उहाँलाई रिकभरी भयो भने उहाँ 11-12 बजी चढ्नुहुन्छ। उहाँ चढ्नु भएन भने उहाँको बदलामा अर्को सोलुबाट आउँदै हुन्छ इन्जिनियर, उहाँ आएपछि पनि त्यो गरिदिन सक्छ र फेरि 15-20 गतेसम्म राख्नुहोस् न त्यो कामको है।
हजुर। हस्, हुन्छ, धन्यवाद सर, चाँडो बनोस्, शुभकामना यहाँहरूलाई। हस् हस्।
हुन्छ सर।
उहाँसँग मैले कुराकानी गर्दै गर्दा यो महिनासम्ममा बन्छ भन्ने कुरो भयो। हुन त अब दसैँ तिहारको बिचमा बन्छ भनेको काम अहिलेसम्म नबन्दै गर्दा चाहिँ एक खालको आशंका त पैदा स्वाभाविक रूपमा भएको पनि थियो र अब पनि नबनेको खण्डमा हामीले फेरि उहाँहरूसँग एकपटक यो विषयमा फलो गर्नुपर्ने हुन्छ। तसर्थ हेरौँ, यो अहिले माघ महिनामा उहाँसँग कुराकानी गरिरहँदा यो माघ महिनाभित्रमा उहाँहरूले बनाउने प्रतिबद्धता जनाउनु भएको छ र नबनेको खण्डमा हामी यो विषयलाई फेरि पनि फलो गर्ने नै छौँ।